केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले कहीँ भन्नुभएको रहेछ भाषणमा कि आइतबार काम नभएर है आइतबार आएर कुरा गर्छ, फेसबुकमा आएर बोल्छ, कुरा राख
भएको रहेछ। र एक्ज्याक्ट मलाई थाहा भएन कि म पनि आइतबार आइतबार आएर बोल्छु हगि। यसरी नै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू पनि प्रत्येक आइतबार मन की बात अन्तर्गत उहाँ आउनुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ अनि प्रत्येक आइतबार विभिन्न विषयमा उहाँले पनि कुरा उठाउनुहुन्छ। र म स्वयं पनि नरेन्द्र मोदीज्यूले अक्टोबर 2014बाट मन की बात यो कार्यक्रम सुरु गर्नुभयो अनि यसमा उहाँले आइतबार अघि आफ्नो विचारहरू, कतिवटा कुराहरू देशवासीको अगाडि राख्ने सजिलो माध्यम रेडियो मार्फत अघि अनि त्यो फेसबुक च्यानलद्वारा हामीले सबले फेसबुक मार्फत हामी हेर्छौँ अघि, सोसियल मिडियाद्वारा हामी सुन्छौँ। अनि त्यहीँबाट नै कहीँ न कहीँ एउटा प्रेरणा लिएर कि एउटा सजिलो टेक्नोलोजी आएको छ, टेक्नोलोजीलाई हामीले प्रयोग गऱ्यौँ भने हाम्रो विचारहरू हामी हजारौँ मान्छेमा सहज तरिकाले आफ्नो विचारलाई पुर्याउन सक्ने रहेछौँ, कतिवटा जानकारीहरू गराउन सक्छौँ र एउटा राम्रो प्लेटफर्म हुन सक्ने रहेछ भनेर चाहिँ म स्वयं चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूको यो मन की बात कार्यक्रमबाट प्रेरित भएर यो कार्यक्रम हामीले सुरु गरेको। त्यस कारणले गर्दाखेरि उहाँले काम नभएर आइतबार आइतबार आउँछ भनेको चाहिँ नरेन्द्र मोदी साहबलाई भनेको हो कि मलाई भनेको थाहा भएन कि, र उहाँले यसरी भन्नुभएछ। अनि उहाँलाई टेक्नोलोजीको अहिलेको टेक्नोलोजी जुन चाहिँ आएको छ कि त्यसको त्यो टेक्नोलोजीले कति इम्प्याक्ट पार्न सक्छ, टेक्नोलोजीलाई हामीले कसरी सहज तरिकाले प्रयोग गरेर हामी जनतामा नागरिकमा पुग्न सक्छौँ भन्ने कुराको उहाँलाई जानकारी नभएको हो कि तपाईँको यो आइतबारे कुराकानीले उहाँलाई साह्रै परेको हो कि, किनभने जहाँ पनि म जान्छु तपाईँको आइतबार त हामी छोड्दैनौँ, आइतबारे कुराकानी पुरा सुन्छौँ, तपाईँले कन्टिन्यू राख्नुपर्छ। हामी त लाइभ हेऱ्यो भने साह्रो पारिहाल्छ, लाइभ हेर्नै सक्दैनौँ र लाइभ हेर्दाखेरि पनि याद गर्दो रहेछ कसले हेर्छ भनेर, त्यहाँनिर पनि हामीलाई त लाइभ किन हेरेको, आइतबारे गणेश राईको कार्यक्रम किन सुनेको, किन हेरेको भन्छ र साह्रै पार्छ। र हामी त बेलुका हेर्छौँ, तपाईँको लाइभ सकेपछि मात्रै हामी हेर्छौँ भन्ने चाहिँ सिक्किममा जहाँ पनि जान्छु धेरै फिडब्याकहरू आउने गर्छ। त्यस कारणले गर्दाखेरि सरकारलाई आपतै परेको जस्तो छ है। हामीले यहाँ बसेर बोल्दा मात्रै सरकारलाई यति साह्रो परेको छ भने साँच्चै नै जुन दिन हामी मैदानमा निस्केर काम गर्न थाल्छौँ, मैदानमा जनता रोडमा आउनु थाल्छ, त्यो समय के गर्छ सरकारले? उहाँहरूको करोडौँ पैसा सक्नुभन्दा चाहिँ यो टेक्नोलोजीलाई प्रयोग गरेर राम्रो हुन्छ होला भन्ने मेरो सुझाव पनि छ सरकारलाई। र अर्को छ, अहिले धेरैवटा गाउँमा धेरैवटा परिवार अन्धकारमा बसेको हामी खबर पाउँदैछौँ। उहाँहरूकोमा बिजुली छैन, बिजुली जम्मै काटिदिएको छ, किनभने उहाँहरूले बिल तिर्नु सकेको छैन र काट्यो भन्दैछ। र बिल पनि अचम्म छ कि अहिले सरकार यति साह्रो कङ्गाल भइसकेको छ कि सरकारमा फाइनेन्सियल इयर एन्ड हुनु आँट्यो, पैसा छैन, पैसा नभएर सरकारलाई सबभन्दा साह्रो परेको छ र आज जनताबाट पैसा उठाउने, कसरी जनताबाट वसुली गर्ने त्यसमा लागि परेको छ। तर मैले अस्ति पनि भने पावर डिपार्टमेन्टमा कति सौ करोडको घोटाला छ, भ्रष्टाचार भएको छ, त्यो माथि नियन्त्रण, त्यो भ्रष्टाचारलाई कसरी रोक्नेमा सरकारको उपाय सरकारले काम गरेको छैन, तर केवल जनताबाट उठाउनुपर्छ भन्नेमा धेरैवटा परिवारको आज एरियर तिर्नु सकेन भनेर चाहिँ बिजुली काटिदिएको छ। यो दुःख लाग्दो कुरा हो। र गाउँमा पैसा छैन आज मान्छेकोमा, पैसा नभएको बेलामा पहिला न टाइममा बिल पनि दिएन, एकैचोटि आज 20,000, 30,000, 40, 50,000सम्मको बिजुलीको बिल थमाउँदैछ आज गरिब गाउँलेहरूलाई, र उहाँहरूले तिर्नु सकेन भने उहाँहरूको जम्मै लाइन काट्दैछ। र यसरी निर्दयी तरिकाले सरकारले जुन तरिकाले काम गर्दैछ यो उचित कदम होइन। शब्दै छैन आज हाम्रोमा, हामी शब्दै पाउँदैनौँ। आज यस्तो तरिकाले सरकार चल्दाखेरि चाहिँ आज सिक्किमेले उज्जवल भविष्यको सपना राख्नु चाहिँ यो चाहिँ मूर्खतै हो।